NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो देशको राजनीति अब कता जाला, संसदमा सत्ता पक्ष र प्रतिपक्षको बिचमा मारामार, द्वन्द्व, विवाद, मुठभेड र अब संसदमा नेपाली कङ्ग्रेसले के गर्ला, राष्ट्रपतिलाई नीति र कार्यक्रम पढ्न देला कि नदेला, यतिखेर सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। र नेपाली कङ्ग्रेसले बजेट अधिवेशन किन बिथोले, के कारणले अवरोध गर्यो त? लोकतन्त्रको कुरा गर्ने कङ्ग्रेसले लोकतन्त्रको चाहिँ जननी संसदमाथि किन प्रहार गर्यो? आज हामी यसबारेमा विशेष चर्चा गर्छौँ। काङ्ग्रेसका प्रभावशाली नेता, उपसभापति, पूर्व मन्त्री धनराज गुरुङ आजको जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाली काङ्ग्रेसले लोकतन्त्रमाथि, संसदमाथि, संविधानमाथि किन आक्रमण हमला गरिरहेछ पछिल्लो समय? कारण के हो? जनता जान्न चाहन्छन्।
काङ्ग्रेसले लोकतन्त्रमाथि प्रहार गरिरहेको छैन, लोकतन्त्र बचाउन खोजिरहेछ। संविधानमाथि प्रहार कहाँ गरिरहेछ काङ्ग्रेसले? संविधान बचाउन चाहन्छ। तपाईँले ठ्याक्कै उल्टो उल्टो भन्नुभयो ऋषिजी।
होइन, काङ्ग्रेसले त गृहमन्त्रीलाई बोल्न दिएन सदनमा, देशको गृहमन्त्रीलाई बोल्न नदिने काङ्ग्रेसले लोकतन्त्रको कुरा गर्न सुहाउँछ?
होइन, लोकतन्त्र भनेको लुटतन्त्र होइन, राम्रोसँग बुझ्नु पर्यो ऋषिजी। लोकतन्त्र भनेको लुटतन्त्र होइन, लोकतन्त्र भनेको ठगतन्त्र पनि होइन। ठगीको आरोप लागेका मान्छेहरूले त्यहाँ चाहिँ गएर रोस्टममा गएर बोल्ने कुरा होइन। वास्तवमा नैतिकता आधारमा पहिला त राजीनामा दिनु पर्थ्यो, नैतिकता त कहाँ खोजौँ त्यस्तो मान्छेसँग जसलाई चाहिँ नि त्यत्रो ठगीको आरोप लागेको छ, तैपनि उल्टै अरूलाई गाली गरिराखेको अवस्था छ। आजै मात्र पनि के भनिरहेको म सुन्दै थिएँ भने पहिलाको सरकारले भगाएको जीवी राईलाई भनिरहेछ। जुन जीवी राईलाई उनले भगवान हुन्, यति ठुलो छाती भएको मान्छे, यति ठुलो मुटु भएको मान्छे भनेर त उनले बोलेको म सुनेको थिएँ। फेरि पहिला उनका भगवान, उनको ठुलो मुटु भएको मान्छेलाई आकाश र पातलबाट मै खोज्छु भन्ने भने पनि सुन्छु फेरि कहिलेकाहीँ, होइन? त्यस कारण यस्ता मान्छेको के कुरा सुन्नु?
होइन, हाम्रो देशको गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र शक्तिशाली व्यक्ति र काङ्ग्रेसलाई आज उहाँको प्रहार छ नि, तपाईँलाई थाहा छ उहाँले के भन्नुभएको छ?
पढ्नु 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 ए तेरिका तपाईँ
नेपाली कङ्ग्रेसलाई म सिद्ध्याइदिन्छु, कङ्ग्रेसका नेताहरूले चुरीफुरी नगरे हुन्छ।
ए तेरि गाउँतिर हाम्रो केटाकेटीमा भन्ने सुन्थेँ, अच्चु खाएँ बच्चु गाएँ झुसे बारू ल भनेर भन्ने चलन छ, अहिले पनि यद्यपि छ त्यो भनाइ, होइन? अब राणासँग नडराउने काङ्ग्रेस, अब पञ्चायतसँग नडराएको काङ्ग्रेस, पछि नहटेको काङ्ग्रेस, अनि ज्ञानेन्द्र शाह कालमा पनि कहिल्यै पनि नभागेको काङ्ग्रेस, के को कुरा गर्नुभयो तपाईँले? त्यो प्रश्नै भएन भन्ने मलाई लाग्छ, नम्बर एक। अब यत्रो चाहिँ नि प्रश्न उठिसकेको मान्छेले तैपनि अब निवेदनै हाल्या रहेछ, ठिकै छ, बोल्न पाऊँ भनेर सभामुखका निवेदनै हाल्या रहेछ, ठिकै छ, बोल्न दिउँ, सुनौँ, अति नै भयो भन्ने गर्छन् भनेर हिजो मात्र हामीले निर्णय गरेका थियौँ कि पहिला काङ्ग्रेसले कुरो उठाउने, त्यसपछि रविलाई सुन्ने हामीले, त्यसपछि हाम्रो कुरा फेरि चित्त बुझे या नबुझेको कुरा हामी राख्छौँ भनेपछि हामीले त्यो कुरालाई हाम्रो प्रमुख सचेतक मार्फत हामीले पठायौँ। त्यो कुरा पठाइसकेपछि अब रवि बोल्ने भयो भनेपछि सत्तापक्षकै केही नेताहरूलाई ज्वरो आउन थालेछ, 103 डिग्रीको ज्वरो। अनि त्यसपछि उनीहरूले नै त्यसलाई भाँड्ने काम गरे। जबरजस्त चाहिँ उहाँहरूले यसलाई सूचीमा प्रवेश गराइयो। हामीले हाम्रो महामन्त्रीजी बोलिसकेपछि यदि रविलाई बोल्न दिएको भए हामीले त्यही भनेको थियौँ, सुन्नेछौँ भनेको थियौँ। तर सिधै कार्यसूचीमा प्रवेश गराएर रविलाई नाममै बोलाएन। यसको अर्थ पढ्नु न,
होइन, तपाईँहरूको दोहोरो चरित्र देखियो नि त काङ्ग्रेसको। संसदीय दलबाट एउटा निर्णय गर्ने, गृहमन्त्रीलाई बोल्न दिन्छौँ रोक्दैनौँ भनेर पार्टी सभापति शेरबहादुर देउवाको प्रस्ताव सर्वसम्मत रूपमा, अनि पछि आएर फेरि संसदमा चाहिँ गृहमन्त्रीको नाम बोलाउँदाखेरि काङ्ग्रेसले रोस्टम घेराउ गर्न मिल्छ?
तपाईँले के सुन्नुभयो त? तपाईँले के सुन्नुभयो त? तपाईँ के सुन्दै हुनुहुन्छ त?
जनताको प्रश्न, काङ्ग्रेस चुक्यो,
जनता प्रश्नको जनताको हवाला दिएर तपाईँ आफू बनाउँदै हुनुहुन्छ प्रश्न, होइन? यसमा राम्रोसँग बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि कि दुईटा चरणमा हिजो संसद बसेको थियो। पहिलो चरणमा हामीले त्यही प्रस्ताव गरेका थियौँ कि हाम्रो चाहिँ नि एकजना माननीय सदस्यले बोलिसकेपछि हामीले रविलाई बोल्न दिने भनेका थियौँ। तर सभामुखले के ट्विस्ट गर्यो भने त्यहाँनिर रविलाई नाम नबोलाएर हाम्रो गगनजी, माननीय गगन थापाले बोलिसकेपछि रविलाई बोल्न नदिएर उहाँले कार्यसूचीतिर जानुभयो। यहाँनिर चाहिँ नि बेइमानी भएको, बेइमानी नै भन्छु म। किन भन्दा
बेमानी काङ्ग्रेसले गर्यो त्यसो भए, सरकारले होइन, सभामुखले होइन।
बेइमान कसरी हामीले गर्यौँ? फेरि म के भन्दैछु, तपाईँ उल्टो तपाईँ बुझ्नुहुन्न, होइन?
होइन, मैले बुझेको छु, तर तपाईँहरूको दोहोरो नीति देखिन्छ क्या।
तपाईँ बुझ्नुहुन्न जस्तो लागिसक्यो मलाई, तपाईँ बुझ्नुहुन्न।
होइन, म बुझ्छु धनराज गुरुङजी, तपाईँ कङ्ग्रेसको एउटा परिपक्व नेता हो, मेरो प्रश्नलाई तपाईँले बुझ्नु भएन क्या हो?
होइन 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 न तपाईँ होइन होइन न तपाईँ ऋषिजी चाहिँ नि यो हावादारी गफ गर्न आएको, हावादारी गफमा म समय फाल्न आएको होइन।
होइन, हावादारी कुरा गरेको छैन मैले,
प्रश्न भनिराखेको छु मैले। गगनजीले बोलिसकेपछि सम्माननीय सभामुखले रविलाई बोल्न दिनु पर्थ्यो कुरो, त्यो अन्डरस्ट्यान्डिङ पो हो त खास गरी त। तर उहाँले कार्यसूचीमा प्रवेश गर्नुभयो, रविलाई बोल्न दिएन। राम्रोसँग बुझ्नुहोस् न। खालि खालि होइन होइन होइन, चर्को ओ ऋषिजी यता सुन्नुहोस्, तपाईँ वैयात कुरा नगर्नुहोस् मसँग।
मेरो प्रश्न कहाँनिर सुन्नुहोस् है। काङ्ग्रेसले संसदीय दलले एउटा निर्णय गर्यो, सुन्नुहोस्, तर संसदमा पुगिसकेपछि, प्रवेश गरिसकेपछि, संसद चलिसकेपछि तपाईँले गृहमन्त्रीलाई रोक्नुभयो, बोल्न दिनु भएन।
तपाईँले वैयात कुरा गर्ने तपाईँ सत्य र असत्य त म भनिरहेको छु त, के हो भन्ने कुरा तथ्यगत रूपमै भनिरहेको छु।
सत्य कुरा बोल्नुहोस् है,
तपाईँ खालि चर्को बोल्नुहुन्छ क्या, यही कुरा मलाई मन पर्दैन। म भनिराखेको छु तपाईँलाई, रविजीलाई गगन थापाजी बोलेपछि तत्पश्चात माननीय रवि गृहमन्त्री रविले लामिछानेले बोल्न चाहिने समय माग गरेकोले गृहमन्त्रीलाई म समय प्रदान गर्छु भन्नुपर्ने ठाउँमा उल्टै सम्माननीय सभामुखले कार्यसूचीतिर जानुभयो। म भन्दैछु त, यो पहिलो सेसनको कुरो भयो। त्यसपछि कार्यसूचीतिर गइसकेपछि त यो कहीँ न कहीँ ट्विस्ट भयो भने त हामीलाई थाहा भयो। हामी त रविलाई सुन्न चाहन्थ्यौँ हिजो त, रविको कुरा सुन्नलाई भनिसकेका थियौँ हामीले, सभामुखलाई नै भनिसकेका थियौँ। भनेपछि उहाँ सभामुखले नै चाहिँ नि एक हदसम्म यसलाई कार्यक्षमताको अभाव भनौँ या कुनै दलको कार्यकर्ता जस्तो भएर प्रस्तुत भइसकेपछि, राम्रोसँग सुन्नुहोस्, त्यसपछि हामीले संसद अवरोध गर्न पुग्यौँ। 15 मिनट स्थगित भयो। 15 मिनट स्थगित भइसकेपछि पनि उहाँले चाहिँ नि जहाँ स्थगित भएको थियो कि त अन्डरस्ट्यान्डिङ हुनुपर्थ्यो, हामी बिचमा कुनै संवाद गर्न चाहनु भएन बिचमा, र चाहिँ नि उहाँले सभामुखले त समन्वय गर्ने हो त्यस्तो बेलामा त हाउस चलाउने त सभामुखको पनि दायित्व होला नि, प्रमुख दायित्व त सभामुखको होला नि। तर सभामुख आफै एउटा दलको कुनै अमुक दलको कार्यकर्ता जस्तो भएर प्रमुख प्रस्तुत हुनुभयो र उहाँले चाहिँ नि दोस्रो ठाउँमा गइसकेपछि उहाँले चाहिँ नि जहाँनिर हामीले कि त अन्डरस्ट्यान्डिङ हुनुपर्छ, तपाईँलाई राम्रोसँग सम्झाउँदैछु म, कि त तपाईँ तेरिका तपाईँ नै
मलाई सम्झाउनु पर्दैन, जनतालाई बुझाउनुहोस् न। तपाईँले गल्ती गर्नुभएको छ, 2 महिनादेखि संसद अवरोध गर्नुभयो, गृहमन्त्रीले बोल्न पाउँ पाउँ भन्दाखेरि रोक्नुभयो, बोल्न दिनु भएन।
यही त छ, यही त छ चाहिँ नि हाम्रो बटम लाइन थाहा छैन। हाम्रो बटम लाइन त संसदीय छानबिन समिति गठन गर्नुपर्छ। यद्यपि तपाईँले भने जस्तै बोल्न पाम पाम भनेर निवेदन दिएको कारणले हिजो बोल्न दिउँ भन्ने हाम्रो थियो। मैले अघि नै भनिसकेँ, त्यो बोल्न नदिएको कसले? हामीले हो, जसले सभामुखको आसनबाट रवि लामिछानेको नाम लिनुपर्ने भयो, कार्यसूचीतिर गयो। कार्यसूचीतिर जानु भनेको अवरोध गर भन्या हो यो।
कुरो बुझ्नु भएन?
कार्य व्यवस्था समितिको बैठकमा त सहमति भएको होइन। कार्य व्यवस्था समितिको बैठकमा शीर्ष नेताहरूले बोल्ने कुरा त थियो नि त।
थिएन।
बजेट अधिवेशनको पहिलो दिन शीर्ष नेताहरूले बोल्न नपाउने संसदमा
कसले भन्यो बोल्नै पर्छ भने के छ? कुन संविधानमा लेखेको छ? नियममा लेखेको छ? कानुनमा लेखेको छ?
परम्परा छ नि। संसदको अन्त्य भएको दिन र सुरु भएको दिन शीर्ष नेताहरूले बोल्ने इतिहास साक्षी छ धनराजजी।
ए त्यसो परम्परा तपाईँ परम्परा इतिहासमा त राजदण्ड लगाएर पनि चाहिँ पहिलो दिनमा संसद चल्ने दिनमा राजदण्ड लगाएर ठड्याउँथ्यो, त्यही खोज्ने अहिले परम्परा भने के? परम्पराहरू उही उही परम्परा भने किन गणतन्त्र नेपाल भने? त्यस कारणले गर्दाखेरि कति परम्पराहरू तोडिँदै पनि जान्छन्। यो कुरा पनि बुझ्न आवश्यक छ। ऋषि धमला जतिको चाहिँ पत्रकारले यति पनि कुरा नबुझ्दा मलाई एकदमै ताजुब लाग्यो आज। हेर्नुहोस्, म त सिलसिलावार ढङ्गबाट भन्दैछु तपाईँलाई, जहाँनिर चाहिँ संसद रोकियो, 15 मिनट स्थगित भयो, त्यसपछि उहाँले फेरि के कारणले स्थगित भएको थियो भन्दाखेरि कार्यसूचीमा प्रवेश गरेका कारणले भित्र गएर कि त 15 मिनटभित्र हामीसँग छलफल राम्रोसँग हुनुपर्थ्यो, अन्डरस्ट्यान्ड हुनुपर्थ्यो। नभइसकेपछि उहाँले संसद त्यही बिन्दुबाट सुरु गर्नु पर्थ्यो। तर जथाभावी उन मनपरी छ कार्य सम्पादन समिति के अरे यो कार्य व्यवस्था परामर्श समिति किन राख्या त्यसो भए? त्यस कारणले गर्दाखेरि मनपरी तन्त्र चल्दैन, सुझाव दिने हो, कार्यकर्ता हुने होइन। सभामुखले किन दलबाट सभामुख निर्वाचित भइसकेपछि दलबाट दलको सदस्यताबाट किन रिजाइन गर्छन् भन्दाखेरि उसको भूमिका न्युट्रालिटी हुनुपर्छ भन्ने हो। तर हिजो हेर्दाखेरि मलाई के लाग्यो भने उहाँ चाहिँ नि योभन्दा पहिला कहिल्यै पनि प्रतिनिधि सभामा हुनुहुन्थेन। सम्माननीय अहिलेको सम्माननीय सभामुख देवराज घिमिरे योभन्दा अगाडि प्रतिनिधि सभामा कहिल्यै पनि हुनुहुन्थेन, एकपल्ट उहाँ राष्ट्रिय सभा हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। अब उहाँलाई त झापाबाट ओलीजीले ब्याटिङ गरेको छक्कै हानिदिएर सभामुख कुर्सीमा बसाइदिए मात्रै त हो। तैपनि हामीले मान्छौँ, किनभने उहाँले राम्रो गरिदिएको भए हामी मान्थ्यौँ, तर उहाँमा त्यो अभाव देखियो, कार्यक्षमताको अभाव हिजो राम्रैसँग देखियो। हामीले त धेरै भोगेका छौँ नि त सभामुख त। त्यस कारणले गर्दाखेरि विगतका सभामुखहरूभन्दा उहाँको सभामुखको कार्यशैलीमा एकदमै कमजोरी, उहाँको कार्यक्षमता पनि कमजोर देखियो। तथापि यतापट्टि म जान चाहन्न।
होइन, सभामुखको भूमिका लिएर काङ्ग्रेसको कटाक्ष, काङ्ग्रेस आक्रोशित भइरहेको छ होइन पछिल्लो समय।
अहिले विशेष गरेर अहिले अब फेरि अब यो कुरा
सभामुखले त तटस्थ भूमिका निर्वाह गर्नु भएको छैन, निष्पक्ष भूमिका निर्वाह गर्नु भएको छैन।
मैले यति भनिसकेपछि अहिलेसम्म के सुन्नुभयो तपाईँले? कि मैले भनिसकेँ उहाँ चाहिँ नि ओलीजीले झाट ब्याटिङ गर्दाखेरि छक्क हानेर चाहिँ नि सभामुखको कुर्सीमा पुग्नुभयो, मैले यति पनि भनिसकेँ। तर योभन्दा मैले धेरै भनिरहनु पर्दैन। अझै पनि शुभकामना दिन चाहन्छु सम्माननीय सभामुखलाई, अझै कार्यक्षमता बढाउन आवश्यक छ। यसरी दलको कार्यकर्ता जस्तो लत्रिएर सभामुखको कुर्सीबाट चाहिने आसनबाट बहस गर्न मिल्दैन, नम्बर 1। अब रह्यो यतापट्टि चाहिने कुरो, हामीले यत्रो जनता ठग्न पाइन्छ? राजनीतिक नेताले जनता ठग्ने हो कि जनताको भलो गर्ने हो? ल मलाई भनिदिनुहोस्। हामी भन्छौँ जनताको भलो गर्ने हो, तर यत्रो लाखौँ लाख नेपाली ठगिएको अवस्थामा चाहिँ नि जसलाई आरोप लागेको छ त्यही मान्छेलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरेर त्यही कुर्सीमा राख्दाखेरि के भइराखेको छ? हुँदाहुँदा राज्यको सत्ताको दुरुपयोग गर्ने, महान्यायाधिवक्ताबाट चाहिँ नि त्यस्तो पत्र लेख्न मिल्छ? किन न्यायालय चाहियो? किन न्यायाधीश चाहियो?
तपाईँ त कानुन मन्त्री भइसकेका व्यक्ति, महान्यायाधिवक्ताले पत्र लेख्न मिल्दैन, कसैलाई निर्दोष भनेर भन्न मिल्दैन।
मिल्दैन। यस्तो पत्र न भूतो न भविष्यत होइन। मलाई त के लागेको छ, अहिलेको महान्यायाधिवक्ता सरल छन्, ब्रिलियन्ट पनि छन्, पढे लेखिया पनि छन् भन्ने लागेको थियो। मैले बुझाइरहन्छु, हात्तीको दाँत चपाउने र देखाउने फरक मलाई त्यस्तै त्यस्तै लागेको छ। किनभने उहाँमा त्यत्रो चाहिँ नि कमजोरी कसरी आयो, बडो अचम्म लागिरहेछ। यदि महान्यायाधिवक्ता कार्यालयले नै सबै फैसला गरिदिने हो भने, यदि महान्यायाधिवक्ता कार्यालय नै न्यायाधीश जस्तो बनिदिने हो भने, महान्यायाधिवक्ताहरू नै न्यायाधीश बन्ने हो भने न्यायाधीशको के काम लाग्यो फेरि? कुरो यो हो नि त। न्यायाधीश किन बस्नु पर्यो? न्यायालय पनि चाहिएन होला, त्यही महान्यायाधिवक्ता कार्यालय ठाउँ ठाउँ राखिदिउँ, सिद्धिको। त्यस्तो पत्र लेख्न मिल्छ? बेकुफ काम पनि गर्ने हो, आफै बेकुफ बन्ने काम पनि गर्ने हो। बडो अचम्म लाग्यो मलाई। त्यस कारणले गर्दाखेरि जेसुकै होस्, तथापि के भन्दाखेरि जनतालाई कसैले पनि ठग्न मिल्दैन, हाम्रो कुरो त्यही हो। त्यसैले यो
होइन, अब तपाईँहरूसँग विकल्प के छ त? जस्तो अब गृहमन्त्रीलाई तपाईँले बोल्न दिने होइन, फेरि पनि काङ्ग्रेस त्यसमा टसमस भएको छैन, गृहमन्त्रीले बोल्न पाउनुहुन्छ अब होइन?
अब
तपाईँहरू ब्याक हुनुहुन्न, अब युटर्न हुनुहुन्न, हिजोको निर्णय कार्यान्वयन हुन्छ।
होइन, कसले भन्यो? अब हामीले हामीले चाहिने त्योभन्दा अगाडि बढिसक्यौँ। अब हाम्रो बटम लाइन त्यही हो, जबसम्म संसदीय छानबिन समिति गठन हुँदैन तबसम्म अब गृहमन्त्री मात्र होइन कोही पनि बोल्न मिल्दैन। अब त को बोल्ने, अब संसद अब रोकिन्छ।
अब गृहमन्त्रीले पनि बोल्न पाउनुहुन्न पार्लियामेन्टमा?
फेरि तपाईँ के सुन्नुहुन्छ? गृहमन्त्रीको त छोडिदिनुहोस् कुरै, कोही पनि बोल्न पाउँदैन। अब
होइन धनराजजी, एउटा निर्णय गर्ने संसदले अनि त्यो कानुन नगर्ने, फेरि बोल्न नदिने
फेरि तपाईँ कहाँ पुग्नुभयो? त्यही कारण गर्न भनेर हामीले हिजो त्यही कुरो सभामुखजीलाई भन्यौँ। सभामुखले उल्टो काम गर्नुभयो। अब त त्यो अध्याय सिद्धिसक्यो, सिद्धिसक्यो त। तपाईँले बिहान पकाएको भात पनि भोलिपल्ट बिहान पनि खानुहुन्छ हो?
होइन। गृहमन्त्रीको भनाइ के छ भने कङ्ग्रेस भनेको लोकतन्त्रको कुरा गर्छ तर लोकतान्त्रिक कुरा गर्छ, लोकतन्त्र विरोधी पार्टी हो काङ्ग्रेस।
भन न, आज भन्नु न, मेरो उत्तर दिनुहोस् न, मलाई एउटा उत्तर दिनुहोस्। त्यो वैयात कुरा नगर्नुहोस्। त तपाईँ एउटा कुरा म भन्दैछु, बिहान पकाएको भात तपाईँ भोलि बिहान पनि खानुहुन्छ हो ऋषिजी? खानुहुन्छ? आज बिहान पकाएको भात भोलि बिहान पनि खानुहुन्छ, भोलि बिहान भ्याइन भने पर्सि बिहान खानुहुन्छ हो?
काङ्ग्रेसको नीति पनि त्यही छ नि त, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूलाई बचाउने।
होइन, पढ्नु न, पढ्नु, वैयात कुरा नगर्नुहोस्, वैयात कुरा नगर्नुहोस्।
होइन, तपाईँले आज गृहमन्त्री राजीनामा माग्न सक्नु भएको छ?
हामी
संसदीय छानबिन समिति कुरा गर्नुहुन्छ, तर जनताले भनिसके गृहमन्त्री राजीनामा दिनुपर्छ, तर कङ्ग्रेस दोहोरो चलचित्रमा छ।
हो संसदीय छानबिन समिति हो जनता तेरिका तपाईँ वैयात कुरा गर्नुहुन्छ कि यस्तै यस्तै जनताले चाह्यो भने त व्यवस्था नि परिवर्तन गर्छन् नि।
अनि खोइ त राजीनामा माग्न सकेका काङ्ग्रेसले?
होइन होइन, हामी जुन आधारमा तपाईँले
यदि गृहमन्त्रीले गल्ती गरेको भए, सहकारी ठगी प्रकरण उहाँको नाम मुछिएको भए तपाईँले राजीनामा माग्नु भएको छ अहिलेसम्म?
ओ ऋषिजी, ओ ऋषिजी, तपाईँले माग भनेर माग्ने हो?
काङ्ग्रेस राजीनामा आएको छ।
मलाई भन्नुहोस्, तपाईँले माग भनेर माग्ने हो? हाम्रो पनि त दलको छलफल हुन्छ, दलभित्र धेरै छलफल होला नि त। त्यस कारणले गर्दाखेरि हामीले के भनिरहेछौँ, छानबिन समिति गठन गरिसकेपछि दोषी देखिएपछि हामीले मागिरहनु पर्छ। फेरि नैतिक त भए त यी मान्छेले पहिल्यै राजीनामा दिन्थे, यसै जानुपर्छ। यो कुरो ऋषिजी, नैतिकहीन मान्छेको लागि हामीले किन राजीनामा माग्ने? दोषी प्रमाणित गर्छौँ, त्यसपछि न एउटा भनाइ छ नि, न रहे बाँस नबजे बाँसुरी भने जस्तो। अब हामी जुन कुरामा प्रमाणित भएर आइरहेको छ त्यो कुरामा दोषी ठहर हुन्छ भन्ने हामीलाई विश्वास पनि छ। त्यसो भइसकेपछि राजीनामा किन माग्नु पर्यो भन्नुहोस् त?
तर केपी शर्मा ओलीको भनाइ छ काङ्ग्रेसको अडान भनेको देखावटी मात्रै हो, भित्रभित्रै रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछु भनेर घोषणा गर्ने काङ्ग्रेस अहिले हामीले गृहमन्त्री बनाउँदाखेरि राजीनामा माग्न सुहाउँछ, त्यो नैतिकता छ काङ्ग्रेसमा? संसदीय दलको नेताको छ नि नाताले हिजो एमालेको छ नि अध्यक्षले बोल्नुभयो संसदीय दलको बैठकमा र तपाईँलाई चेतावनी दिनुभएको छ, रवि लामिछानेलाई कुनै पनि हालतमा छ नि काङ्ग्रेसले कारवाही गर्नु पनि सक्दैन, संसदीय छानबिन समिति पनि गठन हुँदैन भन्नुभएको छ।
त्यो ओली, श्रद्धेय ओलीजीलाई लाग्यो होला कि चाहिँ नि यस्तै टपरटुइया कुरा बोलेरै टालटुल पारेर लिएर अगाडि बढ्न सक्छु भन्ने लाग्यो होला। ओलीजीलाई इतिहास राम्रोसँग पढाउनु पर्ने हुन्छ। मैले अघि पनि भनेको थिएँ, राणा ढाल्ने काङ्ग्रेस, पञ्चायत ढाल्ने नेतृत्व गरेको काङ्ग्रेस, अनि ज्ञानेन्द्र शाहका रिजाइमको विरुद्धमा फेरि लडेको काङ्ग्रेस, त्यसपछि सबैलाई मिलाएर शान्ति, बृहत शान्ति सम्झौताको नेतृत्व गरेको काङ्ग्रेस, गिरिजाप्रसाद कोइरालाले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दाखेरि केपी ओलीजी नरिसाउनु होला कृपया गरेर, तपाईँ कहाँ हुनुहुन्थ्यो, पछाडिपट्टिबाट यसरी तन्काउँदै गिरिजा ओली कस्तो सही गर्नुभयो भनेर हेर्दै हुनुहुन्थ्यो केपी ओलीजी। तर म त्यो स्मरण गर्न पनि चाहन्न थिएँ। ओलीजी तपाईँलाई म नेतै मान्न चाहन्छु, तपाईँ एउटा एमालेको अध्यक्ष पनि हो, तर त्यति तल गिर्न हुन्न। त्यसैले मैले खालि बृहत शान्ति सम्झौता गर्दै गर्दा काङ्ग्रेस कहाँ थियो, उहाँको पोजिसन कहाँ थियो, यति मात्रै सम्झाइदिए। त्यस कारणले गर्दाखेरि आफ्नो औकात हेरेर बोलिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ।
होइन, तपाईँहरूले चाहिँ संसदीय छानबिन समिति बनाइसकेपछि फेरि पनि गृहमन्त्रीको राजीनामा माग्न सक्छ कङ्ग्रेसले भनेर केपी शर्मा ओलीले भन्नुभएको छ।
त्यस ए बाबा, केपी ओलीले के सत्य बोल्छ मलाई पहिला बताइदिनुहोस् त ऋषिजी, कुन कुरा सत्य बोल्यो मलाई बताइदिनुहोस् न।
कङ्ग्रेसले त गृहमन्त्रीलाई हटाउन चाहन्छ।
यस्तै टापल टुइया कुरा गरेरै केपी ओली हिँडिराखेको छैन। ए बाबा, केपी ओलीजीलाई श्रद्धा नै गरौँ, सम्मानै गरौँ भन्दाखेरि पनि यस्तै यस्तै उहाँको हरकतहरू र उहाँको बोलीहरू एकदमै तितो ओकाल्ने अरूको विरुद्धमा, आफ्नो भिजन केही पनि छैन। देश बनाउने भिजन त देखिहाल्यो नि, अहिले उहाँले बनाएको टावर कसैले जिम्मा लिनै चाहेको छैन। झापाको दमकमा जुन टावर बनायो नि, त्यो टावरको जिम्मा लिन नगरपालिकाले पनि चाहेन, किनभने घाटामा जान्छ भनेर।
भने त्यस्तो भिजनलेस नेताको के कुरा गर्नुहुन्छ? देश त डुबाएकै उहाँहरूले नै हो नि। अनि देश डुबाउने अनि ठुलो कुरा गर्ने, अरबौँ रुपियाँ त्यहाँ दमको लगाएर भ्यू टावर बनायो, अहिले त्यो टावर चलेन, नगरपालिकाले जिम्मा लिएन। उहाँको भिजन त हामीले देखिहाल्यौँ त, एउटै उदाहरण दिए पुग्छ बाबा। त्यस कारण पाउनु
होइन धनराज, मेरो प्रश्न कहाँनिर भन्दा केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि संसदीय छानबिन समिति बनाइसकेपछि तपाईँले गृहमन्त्री राजीनामा माग्नुहुन्छ माग्नु भन्नुहोस् ल, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
संसदीय छानबिन समिति गठन गरिसकेपछि संसदीय छानबिन समितिले तथ्यगत कुराहरू बाहिर ल्याउनेछ, सत्य तथ्य दुधको दुध पानीको पानी छुट्याउनेछ। दोषी ठहर भयो भने तत्काल यो चाहिँ प्रतिवेदन बाहिर सार्वजनिक हुने भएको एक मिनट पनि गृहमन्त्रीले पदमा बस्न पाउनुहुने छैन। तर निर्दोष ठहरिएमा उहाँले चाहिँ नि गृहमन्त्री छोड्नुपर्ने पनि छैन। हामी त त्यति सदाशयता साथ अघि बढिरहेका छौँ।
त्यसो अहिले राजीनामा दिनु पर्दैन गृहमन्त्रीले संसदीय छानबिन समिति गठन गरेपछि।
फेरि मैले भन्दैछु कि चाहिँ नि यो ओलीले चाहिँ नि एक्जाजरेट गर्नुहुन्छ, ओलीजी प्रोभोक गर्नुहुन्छ होइन, दुइटै प्रोभोकेटर पऱ्यो वास्तवमा। ओली पनि लामिछाने पनि, लामिछाने के भनिदिन्छ, ब्ल्याकमेल गर्छ उता, अझै अझै ब्ल्याकमेल के गरिदिन्छ भन्दा यदि संसदीय छानबिन समिति गठन गर्ने भने म सरकार छोडिदिन्छु भन्छ। बिचरा दुईटालाई बालकोट र चाहिँ नि बालुवाटारको नेताहरूलाई अहिले सत्ता जोगाउनु छ बिचरा, सत्ता जो त्यही कमजोरी ठ्याक्कै टेकेर के भनिदिन्छ, एउटाले ब्ल्याकमेल गरिदिन्छ, ए संसदीय छानबिन समिति गठन गर्ने हो भने म सत्ता छोडिदिन्छु भन्ने बित्तिकै बिचरा अहिले होइन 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 भनेर चाहिँ दुईतिरबाट दुईवटा बाहरूले लामिछानेलाई काँधमा बोक्नुपर्ने परिस्थिति छ। हेर्नुहोस्, अनि त्यसपछि के गर्छन् भने ल त्यसो भए यो काम गर, यसलाई छुटाऊ, यसलाई मुद्दा नचलाऊ, यसलाई मुद्दा पक्रिहाल्यो, यसलाई राज्यको करुणा हुन्छ भने छोडिदे त केटा भनेपछि खुरुक्क छोडिदिन्छ फेरि। हेर्नुहोस् त, बिचरा बिचरै बनाइसक्यो फेरि रवि भन्नेलाई पनि। सत्ताको लिप्साले मान्छेलाई कहाँ पुर्याउँछ, एउटा जाबो मन्त्रीको लिप्साले उनलाई कहाँ पुर्यायो अहिले। त्यो देख म हेरिराखेको छु, दुईवटा बा मिलेर रविको त एउटा एउटा गरेर वस्त्र पनि उतारिराखे, फेरि म देख्छु अर्को कोणबाट विश्लेषण गर्दा। हेर्नुहोस् यस्तो पनि छ। हेर्नुहोस् अब चाहिँ नि लगभग भित्री लुगा मात्रै बाँकी राखेका छन्, अरू सबै खोलिसकेका छन्। त्यो भित्री लुगा नै खोल्ने ठाउँमा पुर्याउँछन् यी दुईवटा बाले। यो रवि लामिछाने भन्नेलाई रवि लामिछाने म धेरै बाटो छु भनेर ब्ल्याकमेल गरिराखेका छ। उनको ब्ल्याकमेल अन्ततोगत केही एउटा एउटा पोइन्टमा पुगेपछि त्यो ठाउँ पनि उनको ब्ल्याकमेलिङ गर्ने ठाउँ पनि सिद्ध्याइदिन्छ, त्यो ठाउँ पुर्याइदिन्छ।
तर पनि त्यो काङ्ग्रेसको भनाइ के भने संसदीय छानबिन समिति मात्रै गठन गर्नु भने बटम लाइन त्यही होइन।
बटम लाइन त्यो हो।
अहिले गृहमन्त्री राजीनामा दिने उहाँले चाहिँ हट्न पर्ने कुनै आधार कारण छैन।
मैले के भने होइन, आधार कारणको पछि लागिनँ म। मैले के भने नैतिकता हुन्छ, उनीसँग नैतिकता भए त अस्ति नै राजीनामा दिइसक्थ्यो होइन। नैतिकहीन मान्छेहरूको बारेमा म धेरै बोल्न चाहन्न, तर यति मात्र बोल्न चाहन्छु, हाम्रो बटम लाइन भनेको संसदीय छानबिन समिति हो। लाखौँ लाख जनता डुबेका छन्, त्यसै संसदीय छानबिन समिति गठन गरौँ। त्यो छानबिन समितिले दुधको दुध पानीको पानी बनाएर सही तथ्य कुरा लिएर आउनेछ। त्यसपछि राजीनामा दिनुपर्ने अवस्था आयो भने त्यही समितिको चाहिँ प्रतिवेदनले भन्ने छ, होइन प्रतिवेदन बमोजिम उनी त्यहीँ बस्ने अवस्था आयो भने त्यहीँ बस्नेछन्। यो त सरल कुरो छ, यसलाई धेरै बटारिरहनु पर्ने, तोडमोड गरिरहनु पर्ने कुरै होइन ऋषि।
कङ्ग्रेसले यसपटक चाहिँ आफ्नो खुट्टामा आफै बन्चरो हान्यो गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ भनेर, किनभने काङ्ग्रेसका धेरै नेताहरूको अब फाइल खोल्छु भनेर गृहमन्त्रीले चेतावनी दिनुभएको छ।
होइन, चेतावनी किन खोल्दै भइहाल्छ।
काङ्ग्रेसका धेरै नेताहरू भ्रष्टाचारी छन् उहाँको भनाइ।
ए तेरि फेरि ए तेरिका कहाँ कहाँ ए तेरिका कतिजना, 10 जना 20 जना?
3वटा फाइल खोल्यो भने काङ्ग्रेसका सबै नेता जेल जान्छन् भनेर उहाँले खुलम खुला भन्नुभएको छ।
तर 20 ल मानौँ एकछिन, काङ्ग्रेसको 20 जना नेताले भ्रष्टाचार गरेको रहेछ विगत, मानौँ एकछिन, मानिदिउँ 20 जनाले भ्रष्टाचार गरेको भन्दा 100 गुणा बढी एउटै रवि लामिछानेले गरेको रहेछ क्या भ्रष्टाचार। कुरो यसरी बुझ्न नै आवश्यक छ। ल हेरौँ त, खोले भइहाल्यो त, म खोल्नुपर्छ। म त 46 सालको जनआन्दोलनपछि सबैको तहका सबै तबकाका चाहिने मान्छेहरूको सम्पत्ति छानबिन गरौँ भनेर प्रस्ताव दर्ता गर्ने मान्छे म हुँ। संसदमा छ मेरो प्रस्ताव, बाटोमा हो, सडकमा हो, संसदमा प्रस्तुत गरेको छु। त्यहीबाट सुरु गरौँ न, हिम्मत छ।
वाहियात कुरा चाहिँ नि ठुला कुरा गरेर मात्रै हुँदैन। उनको त कुरा देखिहाल्यो त। त्यो सुनकाण्डमा एकजनाको महर समातेर 2-3 दिनमा राज्यको करुणा हुन्छ भन्ने गीत गाएको सुन्नु भएन तपाईँले? त्यस्तो फटाएको पनि कुरा गर्नुहुन्छ तपाईँ। हैट, मलाई त त्यस्तो खालि तपाईँ यस्तो ठाउँमा नपुर्याउनुहोस् त मलाई
होइन, तर पनि त धनराजजी काङ्ग्रेसको नेतामाथि उहाँको कटाक्ष छ क्या, काङ्ग्रेसले लोकतन्त्रको कुरा गर्न मिल्दैन, काङ्ग्रेस छ नि 4 वर्षसम्म संसद यसरी चलाउन चाहन्छ, अवरोध गर्न चाहन्छ, गर्दा केही फरक पर्दैन भनेर उहाँले भन्नु भएन गृहमन्त्रीले।
फेर। अनि त्यही हो त चाहिँ नि संसदीय उसमा यात्रामा संसद बन्द भए हुन्छ, हामी चलाइरहन्छौँ, त्यो हो तरिका, तरिका त्यो हो र। संसदप्रतिको उत्तरदायित्व खोइ, संसदीय व्यवस्थाप्रतिको उत्तरदायित्व खोइ त त्यसो भए गृहमन्त्रीजीको। त्यसो भएको कारणले ऋषिजी राम्रोसँग बुझ्न आवश्यक छ। यस्ता मान्छेहरूको बारेमा धेरै मलाई बोल्न नलाउनुहोस्, बेकारको कुरा हो यो।
होइन, तर पनि अब तपाईँ गण्डकी प्रदेशबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ, सुदर्शन सहकारी पीडितहरूको व्यथा पनि कथा पनि डरलाग्दो छ, उनीहरू ठुलो समस्यामा छन्। र हिजो रवि लामिछानेले गगन थापालाई चेतावनी दिनुभएको छ, सहकारी ठगी प्रकरणमा यदि मैले कतै कोहीसँग पैसा लिएको प्रमाणित गर्यो भने राजनीति छोडिदिन्छु भन्नुभएको छ उहाँले।
है तेरिका त्यस्तो मान्छेको पनि के कुरा गरिरह फेरि घरिघरि तपाईँ पनि। मैले त सही नै गरेको छुइनँ, मलाई त थाहै भएन भन्छ भोलि, हेर्नुहोस् भन्ने त्यही होइन। त्यस्तो अब के भन्ने शब्दै छैन, त्यो मलाई भन्न पनि मन लाग्दैन। त्यस्तो मान्छे बारेमा किन कुरा गरिरहनुहुन्छ बार बार तपाईँ? उनले गरेको कुरै मैले गरेको छैन, मलाई थाहै छैन भन्छन्। कम्पनी रजिस्ट्रार कार्यालयमा आफै सही गर्छ, लाछाप लाउँछ, अनि मलाई त थाहै छैन त, मैले त गरेकै होइन भन्छ। ऋण लिन्छ, ऋण प्रवाह गर्छ, मलाई त थाहै छैन कसले गरिदियो कुनै, मेरो सिग्नेचर पनि कसरी पुग्यो त्यहाँ भनिदिन्छन्। भोलि प्रमाणै आयो भने, प्रमाण त आइसकेको छ, हामीसँग सुरक्षित छ, प्रमाण आएपछि पनि उसले के भन्नेछन् भने कहाँ हो त्यो, मैले त गरेकै होइन, मैले ऋणको माग फारम त भरेकै जस्तो लागेको थिइनँ, कसैले भरिदियो होला भन्नेवाला छ। हेर्नुहोस्, हेरिरहनु, यही शब्द प्रयोग गर्छ उनले। यतिसम्म गिरेको मान्छे राजनीतिमा आएर पनि हुन्छ। मैले अघि नै भने नि बारम्बार, जसको नैतिकताको बारेमा शून्य छ, जिरो, त्यस्तो मान्छे बारेमा किन बहस गर्नुहुन्छ? मलाई त
होइन, हिजो गगन थापालाई चेतावनी दिनुभयो नि त रवि लामिछानेले,
तेरिका के हो चेतावनी हुन्छ भने क्या उन त्यही होइन।
सहकारीबाट पैसा लिएको प्रमाणित गर्नुहोस् म राजनीति छोडिदिन्छु, होइन भने गगन थापाले राजनीति छोड्नुपर्छ भन्नुभएको छ उहाँले।
तपाईँ कुन ल तेरि पढ्नु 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 कुन पढ्नु न तपाईँ पढ्नु भन्न दिनुहोस्, कुन लामिछानेको कुरा गरे?
गगन थापाले राजनीति छोड्नुपर्छ, सन्यास लिनुपर्छ।
त्यही एकपल्ट केपी ओली, शेरबहादुर देउवा र प्रचण्डलाई टुँडी खेलमा उभ्याएर के एउटा फनफन घुमेर उफ्रेर किक हानेर नाको डाँडी भाँच्नुपर्छ भन्ने त्यही रवि लामिछानेको कुरा गर्नुभयो होइन तपाईँले? अनि त्यही रवि लामिछाने अहिले के गरिरहेछ? तेल लाएर बालकोटको बा होइन, केपी ओलीको नाको डाँडी भाँच्छु भन्ने, प्रचण्डको नाकको डाँडी भाँच्छु भन्ने।
त्यति मात्र होइन, केपी शर्मा ओलीको घरमा ढुङ्गा हान्नुपर्छ भन्ने नेता अहिले गृहमन्त्री हुनुहुन्छ।
पढ्नु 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 यो तेरिका पढ्नु न, अरू धेरै कुरा नगरौँ न, एउटा मात्र उदाहरण दिउँ न। नाकको डाँडी जसलाई भाँच्छु भनेको थियो त्यही मान्छेले अहिले तेल लाएर एकदम दुईवटा बाघको गोडामा एकदम मालिस गरिराखेको छ क्या। कुरो यसै बुझ्नु आवश्यक छ, स्पष्ट छ नि कुरो त। अनि त्यस्ता कुरा के पत्याउनु, त्यस्ता बारेमा किन बहस गर्ने, अरू विषय ल्याउनुहोस् बरु।
होइन, गगन थापाले प्रमाण दिन सक्नुहुन्छ?
गगन थापा मात्र होइन, we have evidence, yes why not, हामी त्यसै बोल्दैनौँ, हामीसँग प्रमाण छ, हामीसँग
तपाईँहरूसँग छ प्रमाण? दिनुहोस् न प्रमाण, ल आज बताउनु जनतालाई, जनताले सबभन्दा बढी हेर्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ, देखाउनुहोस् प्रमाण।
प्रमाण।
सहकारी ठगी प्रकरणमा गृहमन्त्रीले कहाँ कहाँ गर्नुभयो ठगी?
तेरिका
1 2 3।
पोखराको सूर्य दर्शन सहकारीमा उनले माग फारम भरेका छन् उसै आफैले होइन। योभन्दा मैले धेरै भनिरहनु परेन। अब तर त्यस्ताको बारेमा धेरै व्याख्या र विश्लेषण यहाँ यो उनकै बारेमा मात्रै यस्तो चर्चा गर्ने कार्यक्रम भनेको थाहा पाए म आउने थिएन ऋषिजी, हेर्नुहोस् आउने नै थिएन। किन भन्दाखेरि त्यस्तो चाहिँ नैतिकहीन मान्छेको बारेमा, त्यस्तो चाहिँ नि महाठगको आरोपित मान्छेको बारेमा नेतालाई आज एउटा कुरा भन्छ, नाकको डाँडी पनि बाँधिदिन्छु, नेताको घरमा चाहिँ नि ढुङ्गा मुढा गरिदिन्छु, त्यस्तो फटाई कुरा गर्ने र त्यसपछि फेरि आफूलाई पढ्दाखेरि त्यही नेताको खुट्टा समाएर ढोगेर गुवा गुवा रुने, त्यस्तो पातकी प्रवृत्ति भएको मान्छेको बारेमा तपाईँ बहस गर्ने हो भने त म आउने नै थिइनँ, गल्ती गरेर रहेछु जस्तो लाग्छ आज आएर तपाईँ।
होइन, तपाईँहरूले नि प्रधानमन्त्रीलाई प्रस्ताव गरे होइन भने काङ्ग्रेसले।
कसले गर्यो? त्यस्तोलाई गर्छ, नचाहिने वैयात कुरा हो क्या त्यो वैयात कुरा हो, बेकारको कुरा हो। त्यस्तो मान्छेलाई कसैले गर्छ? छ्या, घिनै लागेर आउने क्या त्यो कुरा सुन्दाखेरि पनि घिनै लाग्यो मलाई त। कसैले गर्छ? कता कता विदेशमा धेरै मान्छे ठगेर नेपाल आइपुगेको थियो, नेपालीलाई नै ठगिएको छ, अहिले मजाले ठगिदिइरहेछ। सहकारी ठग्यो, अब गृह मन्त्रालयमा बसेर कसलाई कति ठग्ने हो थाहा छैन। यस्तो बारेमा कुरा गर्ने अर्को कार्यक्रम, अरू एजेन्डा थिएन तपाईँसँग?
त्यसो भए अब जेठ 1 गते सरकारको नीति र कार्यक्रम आउँछ आउँदैन?
सरकारसँग सोध्नुहोस्।
कङ्ग्रेसले संसद अवरोध गर्छ गर्दैन जेठ 1 गते?
हामी छलफलमा छौँ, तर मलाई लाग्छ हामीले जुन ढङ्गबाट अगाडि बढिसक्यौँ अब पछाडि फर्किने ठाउँ काङ्ग्रेसलाई छैन।
त राष्ट्रपतिलाई सरकारको नीति र कार्यक्रम पढ्न नदिने?
होइन, मैले अघि नै भनिसकेँ कि हामी अब पछाडि फर्कने ठाउँ छैन। यो सन्देश म दिन चाहन्छु तपाईँकै टेलिभिजन मार्फत कि हामी अगाडि बढिसक्यौँ। अब बटम लाइन त्यही हो कि चाहिँ नि सरकार यदि संसदभित्रबाट राष्ट्रपतिको मुखारबिन्दबाट नीति तथा कार्यक्रम वाचन गराउन चाहनुहुन्छ भने त्यो चाहिँ नि महाठगीको आरोप लाग्या गृहमन्त्रीजीको बारेमा छानबिनको लागि संसदीय छानबिन समिति गठन तत्काल गर्नुपर्छ, अन्यथा हामी पछि फर्कन्नौँ। प्रष्ट कुरा छ,
त्यसो भए संसदीय छानबिन समिति नबनेसम्म अब संसद चल्दै चल्दैन, राष्ट्रपतिले पनि कार्यक्रम प्रस्तुत गर्न पाउनुहुन्न, बोल्न पाउनुहुन्न।
मैले प्रष्ट भनेको छु, हामी पछाडि फर्कन्नौँ।
कङ्ग्रेस पार्टीभित्र दुई धार तीन धार देखिने यो विषयमा किन शेरबहादुर देउवा एकतिर, तपाईँ अर्कोतिर, गगन थापा कता? बटम लाइन
खै मलाई त थाहा भएन, एउटै देख्छु म, तपाईँको नजरमा तिन धार देख्नुहुन्छ, तपाईँको हेराइ नै रङ भयो।
होइन, तपाईँ र गगन थापाको विचार मिल्यो सहकारी ठगी प्रकरणमा, तर शेरबहादुर देउवाको भनाइ छ अहिले हामीले चिडाउन हुँदैन राष्ट्रिय जनता पार्टीलाई।
ए कसले भन्ने? आज मात्रै पनि हाम्रो के अरे पदाधिकारी, पूर्व पदाधिकारी बैठक थियो, त्यसमा नि हाम्रो स्वर त मिलेकै छ, एउटै छ कुरो।
आजको बैठकमा के के निर्णय भयो त पदाधिकारीहरूको बैठकमा?
अब त्यो निर्णयको कुरा तपाईँलाई भन्ने होइन नि त, होइन होइन, तेरिका
बताउनुहोस् जनतालाई, तपाईँ बैठकबाट आएको सहभागी भएर नेता
समयमा आफै चाहिँ थाहा पाउनुहुन्छ।
होइन, आजको बैठकको चाहिँ एजेन्डा के के थियो त पदाधिकारीहरूको बैठक?
त्यही त म भन्दैछु त, समसामयिक विषयमा छलफल भयो, यति मात्रै भन्छु।
संसदमा के गर्ने भन्ने बारेमा,
त्यो समसामयिक विषयमा छलफल भयो, यति मात्रै भने मैले।
अनि सरकार ढाल्ने चलखेलमा तपाईँहरू लाग्नुभएको?
किन ढाल्नु पर्यो यो? कुइया फर्सीलाई चाहिँ नि कोप्न हुँदैन। कुइया फर्सीलाई पनि कसैले कोप्छ? आफै झर्छ नि फतक्क गलेर। के कुरो गर्नुभयो? यत्रो सहकारी ठगी काण्डबाट यो कुहिन थाल्यो। अब यो सरकार स्वयं कुहिन थाल्यो क्या। एउटा आलु बोराभित्रको एउटा कुइया आलु समयमै फालिदिया भए अरू आलु चाहिँ नि कुहिनबाट बच्छ। तर यहाँ त हामीले फालौँ, त्यो निकालिदिनुहोस् तपाईँ कुइया आलु भन्दाखेरि होइन, हामीलाई त यो साह्रै मनपर्छ, त्यो कुइयाको आलुको स्वाद साह्रै मनपर्छ भन्छन् ओली र प्रचण्डजी। उहाँहरूले थाहा पाउनुहुन्छ, अब पेट दुख्छ नि त।
तर यो सरकारलाई, यो गठबन्धनलाई कसैले ढाल्न सक्दैन। अब बाँकी समय प्रचण्ड प्रधानमन्त्री बन्ने भनेर केपी शर्मा ओलीले भनिसक्नुभयो सार्वजनिक रूपमै।
केपी ओली आफै यो प्रचण्डजीलाई काखमा राखेर छुरा रोप्न खोज्दै हुनुहुन्छ। म त्यो कुरा बुझ्छु है। तपाईँलाई राजनीतिक कुरा बल्ल गर्न थाल्नुभयो होइन? राजनीतिक कुरा मैले बुझेको कुरा के भने चाहिँ नि ओलीजीले अब प्रचण्डलाई कसरी त भन्दाखेरि खेलाइ खेलाइ काखमा राखेर छुरा हानिदिने केपी ओलीज्यू रणनीति त्यो हो। अब राजनीतिको रणनीति त्यो हो। उहाँको त्यो चाणक्य नीति भनौँ, त्यही अहिले फकाई फकाई त्यो गर्दै हुनुहुन्छ उहाँले। अब प्रचण्डजी त्यसमा फस्न थाल्नु भएको छ, त्यो ढोक्सामा निस्किनै नमिल्ने गरी फस्नुभयो उहाँ। अब मलाई त्यस्तो लाग्छ उहाँको हेरिराख्नुहोस्, यसै गइरह्यो भने माओवादी केन्द्र भन्ने पार्टी रहन्न यो देशमा, अनौठो नमान्नुहोस् त्यो दिनमा, ढिलो चाँडो मलाई त लाग्छ त्यो ढिलो होइन चाँडै आउँदैछ त्यो दिन। यदि ओलीको जालबाट निस्कन सकेनन् भने जालमा परेको माछा यसो बिस्तारै जाल तान्दै गर्दाखेरिसम्म पानीमा ऊ जालभित्रै खेल्दै खेल्दै सास फेर्दै आउँछ। जब जाल चाहिँ पानी बाहिर निकाल्छ, माछा छटपटिन थाल्छ। छटपटिन थालेपछि म जालमा परेको रहेछु भन्ने थाहा पाएर के गर्छ त्यो माछाले? मर्नुको विकल्प हुन्न। माओवादी केन्द्रको नेताहरूको, विशेष गरेर श्रद्धेय नेता प्रचण्डले त्यही कुरा बुझ्नु भएको छैन अहिले। पछि चाहिँ नि जाल बाहिर निकाल्दाखेरि जुन माछा छटपटिन्छ त्यस्तै गरी छटपटिन थाल्नुहुन्छ। त्यतिखेर हामीले राम राम मात्र भन्ने हो हामीले। त्यो दिशामा
त्यसो भए प्रचण्डलाई तपाईँले कहाँ थाम्नुहुन्न, अब सहयोग गर्नुहुन्न?
होइन, त्यो दिशामा गइसक्यो। अब त त्यो दिशातर्फ गइसक्यो। अब उहाँ चाहिँ नि ओलीको न्यानो काखबाट बाहिर निस्कन सक्नु भएन भने त्यो न्यानो काखभित्र काखमा राखेर छुरा हान्ने भन्ने र मैले अघि नै भनिसकेँ, त्यो अवस्था पुग्छ।
त्यसो भए प्रचण्डले एमालेसँग गठबन्धन तोड्नु भयो र तपाईँहरूको साथमा समर्थनमा आग्रह अनुरोध गर्न आउनुभयो भने के गर्नुहुन्छ?
तोड्दैन, होइन होइन, तोड्दैन, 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 तोड्दैन,
ओली प्रचण्ड गठबन्धन तोडिँदैन अहिले।
गठबन्धन नतोडिकन चाहिँ नि हिजोको दिनमा आफूलाई जसले धोका दिएको दिन उहाँले गनेर बस्नु भएको छ कि ओलीजीले माधव नेपालहरूको नि चाहिँ नि हैसियत कहाँनिर ठेगान लाउने त्यो हेरेर बसिराख्नु भएको छ। अनि प्रचण्डजी पनि हो नि त, हिजो आफ्नै पार्टी नै नछोड्यो, भीमरावलाई कुन ठाउँमा पुर्याइसक्यो, तपाईँ के कुरा गर्नुभयो भने हिजो जुन ओलीजीलाई धोका दिएका नेताहरू छन् तिनलाई एक एक हिसाब किताब गरेर राख्नु भएको छ कि ओलीजी त्यस्तो मान्छे फेरि हिसाब किताब गरेर राख्नु भएको छ। त्यसैले चाहिँ नि अहिले अब ढुङ्गाले हान्दा हान्दा नहुने भएपछि चक्लेट दिएर फकायो क्या, यति मात्रै कुरो, यति मात्रै।
तर तपाईँहरू नि बालकोट जानु भएको छ, हार गुहार गर्नु भएको छ केपी शर्मा ओलीलाई।
को गएको छ, को गएको छ?
काङ्ग्रेसका नेताहरू शेखर कोइराला, गगन थापा मिलेर अब सरकार बनाऊ, काङ्ग्रेस एमाले मिल्नुको विकल्प छैन भन्ने तपाईँ पनि हो धनराजजी।
होइन होइन, मैले कहाँ भने, मैले के भनेको छु, सैद्धान्तिक कुरामा दलहरू मिलाउँ, जस्तै यो चुनावी प्रणाली यसरी राखेर भएन, समानुपातिक पनि जोगाउँ, तर चुनावी प्रणाली यसरी राखेर काम छैन, यसलाई संशोधन गरौँ संविधानमा, मेरो एजेन्डा त्यो हो वास्तवमा। र त्यो भयो भने थायी सरकार आउँछ कि भन्ने हो एउटा पक्ष। त्यसरी अर्को पक्ष यसरी नै यही गतिहीन भएर बस्यो भने त कतै यो देश पाकिस्तानको बाटोमा जान्छ कि जस्तो भइसक्यो। सबै कुरो हामी अदालतलाई जिम्मा दिनुपर्ने अवस्था आइसक्यो। हिजो आजै पनि दुई तिनवटा प्रदेशको सरकारका मुद्दाहरू सर्वोच्चमा छन्, होइन? त्यस कारणले हामी कता जाँदैछौँ त? हामी ठिक ठाउँमा गइराखेका छैनौँ र हाम्रो कारणले गर्दाखेरि केन्द्रमा तलमाथि हुने बित्तिकै प्रदेशहरू पनि तलमाथि हुनै पर्ने हुँदा हुँदा कतिसम्म भने सुदूरपश्चिममा त एउटा हास्यास्पद भएको छ, दुईजनाले पेस गर्यो दाबी मुख्यमन्त्रीलाई, ए तिम्रो दुईजना पर्ख हो त भनेर फेरि समय थपेर अर्कोलाई तेस्रो ल्याएर मुख्यमन्त्री बनायो। त्यतिसम्म तल गिर्ने काम हामीले गऱ्यौँ। यसले त यो व्यवस्थाप्रति नै एक प्रकारको घृणा पैदा गरिराखेको छ जनताको बिचमा। कुरो यसरी बुझ्न आवश्यक छ। कसले के पायो त्यो ठुलो कुरो होइन, पद प्राप्ति गर्नु ठुलो कुरो होइन, तर यो व्यवस्थाप्रति नै घृणा पैदा गर्ने काम त गरिरहेछ नि हामीले। त्यस कारणले गर्दाखेरि यसरी नै हामी गइरहने हो भने सायद हामीलाई लाग्छ जनताले राम्रै झापड दिन्छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। त्यस कारणले गर्दा हामी चाहिने नेताहरू राजा त होइनौँ नि त। राजा बढी भयो भने राजा फाल्ने, अनि त्यसपछि सबैले श्रीपेचविहीन राजा बन्न खोज्ने, यो चाहिँ गलत परम्परा रह्यो। यसप्रति ध्यान दिनुपर्छ। यसका बारेमा त छलफल गर्नुभयो नि त, ओलीसँग छलफल गर्नुभयो, प्रचण्डजीसँग छलफल गर्नुभयो, होइन? जो जो छलफल गर्नै हुन्न भन्ने होइन नि, तर हामीले सत्ताको लागि छलफल गरिरहेका छैनौँ। यो कुरा म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु। हामी जो कोहीले ओलीसँग गफ गरे पनि, प्रधानमन्त्रीजीसँग गफ गरे पनि हामीले सत्ताको बारेमा छलफल गरिरहेका छैनौँ। अहिले हामीले विशुद्ध चाहिने यो बिग्रेको राजनीतिलाई कसरी सपार्न सकिन्छ भन्ने विषयमा र खास गरेर हाम्रो चुरो कुरो भन्यो भने यो चुनावी प्रणालीले चाहिँ अस्थिरता जन्मायो, त्यसलाई कसरी शुद्धिकरण गर्न सकिन्छ, कसरी समृद्ध बनाउन सकिन्छ, त्यसको लागि संविधान संशोधन गर्नुपर्छ, त्यसको लागि दुई तिहाई चाहिन्छ। दुई तिहाई हुनको लागि काङ्ग्रेस एमाले नमिली हुन्न भने हो क्या। त्यसरी तपाईँहरू एउटा कुरा गरे हुन्छ भित्र, अर्को कुरो बाहिर आयो।
होइन, सत्ताको लागि सरकारमा काङ्ग्रेस जान हतारियो, काङ्ग्रेसकै नेताले भन्न थाल्यो सरकारले अब काम गर्न सकेन, सरकारले छ नि अब जनताको चाहना अनुसार कुनै पनि डेलिभरी दिएन भनेर तपाईँले भनिरहनु भएको छ नि होइन? सरकारको विकल्प खोज्नुपर्छ, एमालेसँग मिल्नुपर्छ, आलो पालोमा छ नि सहमति गर्नुपर्छ।
कसले भन्यो? कसले भन्यो? ए कसले भन्यो भन्नु न, नेताहरू भन्नु न, को को भन्नु न।
काङ्ग्रेसका नेताहरू नाम भनौँ, गगन थापा,
गगन थापाले यो भाष्य प्रयोग गर्नुभएको छैन, अर्को यो भाष्य प्रयोग भएको छैन।
शेखर कोइराला, मसँग भन्नुभएको छ अन्तर्वार्तामा, जनता जान्न चाहन्छन् कार्यक्रम।
होइन न, तपाईँ कहाँ भन्ने नि, तपाईँ मैले हेरेको छुइनँ, तपाईँ गफ नलाउनुहोस् त। तपाईँको कार्यक्रममा तपाईँले बोलेको कुरो बिर्सिनु हुँदो रहेछ बरु।
होइन, बिर्सा छैन,
तपाईँले के प्रश्न सोध्नुभयो र नेताले के उत्तर दियो त्यो बिर्सिनु हुँदो रहेछ है तपाईँले।
होइन, कहिले पनि बिर्सा छैन
ल नबिर्सिया भए शेखर कोइरालाको तपाईँसँग इन्टरभ्यू मैले हेरेको छु, यो कुरो भन्नुभएकै छैन भनेपछि तपाईँ त गजबको मान्छे हुनुहुन्छ है वास्तवमा। त्यति काल्पनिक कुरा गरिदिने, नभनेको कुरा भन्या भनिदिने होइन। शेखर कोइरालाले तपाईँको कार्यक्रममा आएर लेटेस्ट अस्ति भर्खरै धेरै दिन पनि भएको छैन, मैले हेरेको थिएँ, शेखर कोइराला डाक्टर साहबले तपाईँले भने जस्तो भन्नुभएको छैन के, त्यति लगाइदिने कुरा।
होइन, एमाले र काङ्ग्रेस मिल्नुपर्छ भनेर उहाँको प्रस्ताव त छ नि
तेरिका उहाँको विशुद्ध कुरो यही हो, हामी सबै कुरो एउटै हो कि यो चुनावी प्रणालीले यसले मुलुकलाई अप्ठ्यारोतिर लग्यो, त्यसैले यही चुनावी प्रणालीमा सुधार गरेर अगाडि बढौँ भने पो त। त्यो कुरामा फेरि काङ्ग्रेस एमाले नमिल्ने भने दुई तिहाई पुग्दैन। कुरो यहाँबाट कहाँबाट सुरु भएको छ कुरो, तपाईँ कहाँ लगेर टुङ्ग्याइदिनुहुन्छ, फेरि विसर्जन कहाँ लगेर
होइन? संविधान संशोधन गर्नुपर्छ भन्ने तपाईँहरूको माग होइन, समानुपातिक निर्वाचन प्रणाली हटाउनुपर्छ।
यस हो, होइन हटाउने त्यो पनि होइन, समानुपातिकलाई नि कसरी व्यवस्थित गर्ने त्यसरी चलिरहेछ कुरो। अन्डर करेन्ट चलेको कुरो त्यही हो। समानुपातिकलाई नि कसरी व्यवस्थापन गरेर जाने परिणत त हुनै पर्यो। त्यसलाई चाहिँ नि फरक फरक दृष्टिकोणहरू आइरहेछ। जस्तै महिलाको 33% पुर्याउनको लागि 33% भनेको 55 सिट, अहिलेको मौजुदा 165 55 सिट महिलालाई छुट्याइदिने क्या। अनि यो वर्ष 1984मा 2084मा 55 सिट महिला लड्यो, अनि 89मा फेरि त्यो 55 त्यही 55 सिटमा महिला लड्दैन, अर्को 55 सिटमा महिला लड्छ। अनि 2094 पुगेपछि फेरि त्यो दुईटामा होइन तेस्रोमा लड्छ। त्यसरी राउन्डिङ गर्ने हो कि त्यो पनि चलिरहेछ कुरा। त्यसैले समानुपातिक परिणत कसरी गर्ने, जस्तै दोलखाबाट महिला पनि पर्यो कोटा र मधेसी महिला पर्यो भने त्यहाँ मधेसी महिलै लड्छ, त्यहाँ स्वतन्त्र उठ्नु पर्यो भने मधेसी महिलै स्वतन्त्र उठ्छ। त्यो पो त तरिका, हामीले भने तरिका त्यो अहिले सोचिएको अन्डर करेन्ट छलफलमा त्यो छ क्या, डिस्कसन त भइरहेछ, तर हामीले त्यसरी सोचिरहेछौँ अझै यसलाई बृहङ्गम कसरी गर्ने र त्यसलाई समृद्ध कसरी बनाइ लिएर जान सकिन्छ त्यसरी पो सोचिरहेछ। त्यसो हो भने यो चाहिँ नि समानुपातिक पनि परिणत भयो। त्यसपछि यो चाहिँ नि अहिले जस्तो टिपेर ल्याउने भन्दाखेरिको बवन्डर पनि भएन होइन। त्यसले अर्को चाहिँ एक ढङ्गले त्यसलाई प्रत्यक्ष निर्वाचन प्रणाली जस्तो नि भयो फेरि सम्पूर्ण रूपमा, त्यसले राम्रै दिन्छ भन्ने हामीलाई लाग्छ।
तर प्रधानमन्त्रीको भनाइ छ अब उथल पुथल हुन्छ र अस्ति त प्रधानमन्त्रीले सार्वजनिक रूपमै भन्नुभएको छ, जसपा मैले फुटाएँ सत्ता गठबन्धन टिकाउनको लागि, सरकारलाई बलियो बनाउनको लागि अब म कुनै कसर बाँकी राख्दिनँ भनेर देशको प्रधानमन्त्रीले भनिसक्नुभयो।
त्यस्तो भन्नु भएन होला जस्तो लाग्छ। जसपा फुट्ने प्रधानमन्त्रीले जिम्मेवारी लियो होला त, यो पत्याउने कुरा हो।
तपाईँलाई थाहा छैन, सिन्धुलीमा पुगेर प्रधानमन्त्रीले भन्नुभएको छ कार्यकर्ता भेलालाई सम्बोधन गर्दाखेरि, आइसक्यो उहाँको बाइट, कोट एन्ड कोट,
खै मैले त पत्याइनँ, यो पत्याउने कुरा गरौँ होइन। अरूको पार्टी फुटाए भन्यो होला त प्रधानमन्त्रीले, तपाईँ आफै भन्नुहोस् त।
प्रधानमन्त्रीले भनिसक्नुभयो
है तेरिका मैले पत्याउँदिनँ कि यस्ता विषयहरू जस है तेरिका त्यस्तो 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 मलाई लाग्दैन होइन।
जसपा फुट्यो कसले फुटायो? सरकारले फुटायो, सत्ता गठबन्धन बलियो बनाउन।
त्यस कारणले गर्दाखेरि जसपा किन फुट्यो भन्ने कुरा अलिअलि मैले पनि मेसो त पाएकै छु। उहाँहरूको बिचमा लामै लडाइँ थियो, भयङ्कर विद्रोह, ठुलो विद्रोह थियो, भुसको आगो जस्तो थियो, बाहिर नदेखिने तर भित्र भयङ्करै थियो।
त्यो चाहिँ मैले पनि म मन्त्री भएको बेलामा मैले स्मेल गरेको थिएँ, बाहिर निस्कियो, अहिले विस्फोट भयो, यति नै होइन कुरा। त्यस कारणले गर्दाखेरि ऋषिजी यसलाई अतिरञ्जित ढङ्गबाट प्रस्तुत गर्नु हुँदैन। कुन कुन पार्टी फुट्छन् जुट्छन् त्यसप्रति ध्यान नदिउँ क्या हामीले। हामीले त मुलुकको राजनीति कसरी शुद्धिकरण गर्ने, सुशासन कसरी कायम गर्ने, मुलुकलाई विकासको फड्को मार्न कसरी सकिन्छ त्यो हेर्ने पो हो त, त्यसको बारेमा बहस पो गर्ने हो त।
होइन, देशमा विकास त तपाईँहरूको चाहिँ नि नारा मात्र हो क्या, भाषण मात्र हो क्या, खोइ एक्सन, खोइ योजना, खोइ मास्टर प्लान।
छ
आज जनता ठुलो समस्यामा, पीडामा, युवाहरू विदेशमा, खेतबारी बाँझै छ, गाउँ खाली छ, नेताहरू मस्त राम छन्, कमाइरहेछन्, खाइरहेछन्, लुटिरहेछन्, भ्रष्टाचार गरिरहेछन्।
है तरिका। अब तपाईँलाई भन्ने हो कि मन्त्री तपाईँले देख्दा त्यस्तो होला होइन, तर धनराज गुरुङले प्रधानमन्त्री सहित सबै मन्त्री, म मन्त्री भएको बेलाको कुरा गर्दैछु, सबै मन्त्री, सबै सचिव, योजना आयोगको उपाध्यक्ष र सदस्यहरू सबै, गभर्नर लगायतको चाहिने एउटा अन्तर्क्रियामा 12 खर्बभन्दा राजस्व नउठ्ने भयो भन्ने प्रक्षेपण देखाएपछि म आफैले भनेको छु, यो कुरा गर्नुहोस्, 12 खर्ब होइन 20 खर्ब उठाउन सकिन्छ राजस्व, त्यसपछि कहाँ कहाँ खर्च गर्ने मजाले मन फुकाएर खर्च गरौँ भन्ने मान्छे म हुँ। त्यसै तपाईँले भन्नु नि योजना छैन भन्ने होइन, योजना के बाटोमा सुनाउँदै हिँडौँ म, चिया पसलमा सुनाऊ, तपाईँलाई सुनाऊ, योजना त ठाउँमा सुनाउने हो।
होइन, तर पनि विकास त भएन नि राज्य तीव्र गतिमा।
ए तरिका म भन्दैछु त, ए तरिका म कानुन मन्त्री थिएँ, म अर्थमन्त्री थिइनँ नि त। मैले भने अर्थमन्त्रीजी विद्वान हुनुहुन्छ, यही शब्दै प्रयोग गरेको छु मैले त्यतिखेर साराको अगाडि, सचिवहरू, मन्त्रीहरू, प्रधानमन्त्री, योजना आयोग सबै गभर्नर सारा भएको ठाउँमा यो काम गर्यो भने देशको अर्थतन्त्र सुध्रिन्छ भने भन्ने मान्छे मै हुँ। तर मैले त म कानुन मन्त्रीले गर्ने हो र फेरि त्यो कुरा त मैले सजेस्ट गर्ने हो, ठाउँमै सजेस्ट गर्नु पऱ्यो नि त। चिया पसलमा मैले यो गर्नुपर्छ भनेर उफ्रिने होइन नि त, टेलिभिजनमा आएर उफ्रिने होइन नि। जहाँ भन्नु थियो मलाई मैले भनेको छु, मजाले भनेको छु, हेर्नुहोस्। र कुन कुन कानुन ल्याउनुपर्छ त्यो पनि बारम्बार भनेको छु। फेरि म मन्त्री भएको, कानुन मन्त्री भएको बेलामा आफैले लेख्न नपाइने तत्त सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूलाई मैले ए छिटो ल्याउनुहोस्, यो विधेयक छिटो ल्याउनुहोस् है पनि भन्ने मान्छे मै हुँ। चिठी लेखेको छु, ताके त गरेको छु, दुईपल्ट, एकपल्ट नभएर दुईपल्ट चिठी लेखेको छु कानुन मन्त्रालयकोबाट, कानुन मन्त्रीको हैसियतमा लेखेको छु मन्त्रीज्यूहरूलाई। त्योभन्दा मैले के गर्ने? त्यस कारणले गर्दाखेरि ठाउँमा गरिन्छ, त्यो बाहिर कति आयो आएन आफ्नो ठाउँमा हुन्छ, तर ठाउँभित्र त गर्नु पऱ्यो नि त। मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ, समुन्नत बनाउन सकिन्छ भन्ने कुरो त मैले भने नि 12 खर्बको उहाँहरूले प्रक्षेपण देखाउनु भयो राजस्व। मैले भने 12 खर्ब होइन 20 खर्ब, यो कारण फेरि कारणसहित भनेको छु, यो गर्नुभयो भने तपाईँहरूले 20 खर्ब उठाउन सकिन्छ है भनेको छु मैले। त्योभन्दा के भन्ने मैले?
अब टिआरसी विधेयक पारित नहुने भयो होइन, सत्ता पक्ष र प्रतिपक्षको सहमति भएन, द्वन्द्व पीडितले न्याय नपाउने भए।
सत्ता पक्ष सत्ता पक्ष बिचमा द्वन्द्व भएको कारणले गर्दा नआएको हो। अहिलेको सत्ता पक्ष सत्ता पक्षको बिचमा टिआरसी विधेयकको बारेमा अन्तिममा पुगिसकेको थियो, लगभग लगभग मिल्छ भन्ने मलाई लागेको थियो। एउटै मात्र खास एउटा चुरो कुरो बाँकी थियो कि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने भन्ने कुरो त्यहाँ लेखिएको थिएन। पीडितको मेलमिलापको लागि पीडितको स्वतन्त्र सहमति हुनुपर्ने छ त लेखियो, नभएमा के गर्ने भन्ने सन्दर्भमा तत्कालीन प्रमुख प्रतिपक्षी दलको एमाले के भन्यो भने यो हाम्रो बटम लाइन हो, यदि स्वतन्त्र सहमति नभएमा उनले विशेष अदालतमा रिट दायर गर्न पाउनुपर्छ भन्यो एमाले। अनि तत्कालीन सम्माननीय प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री माओवादीको अध्यक्ष पुष्पकमल दाहालबाट सन्देश के आयो, हाम्रो सभापति कानुन समितिका सभापति माननीय विमला सुवेदीलाई कि स्वतन्त्र चाहिने सहमति, पीडितको स्वतन्त्र सहमति नभएमा एमाले भने जस्तो रिट दायर गर्ने कुरा नमान्नु, कुनै हालतमा नमान्नु, फेरि कुनै हालतमा नमान्नु भन्ने भनेर उहाँलाई फोन आयो रहेछ। अनि उहाँले मलाई कानमा खुर्सुक्क भन्नुभयो, मन्त्रीज्यू प्रधानमन्त्रीसँग कुरा भयो तपाईँको भन्नुभयो। अँ मेरो भएन आज त भने। प्रधानमन्त्रीज्यूले यो चाहिँ नि विशेष अदालतमा रिट दायर गर्ने कुरा नमान्नु भन्नुभएको छ है, यो बटम लाइन भन्नुभएको छ भन्नु। ए हो र भने मैले। सत्तापक्षको माओवादी केन्द्र के भन्छ? रिट दायर गर्न नपाउने, स्वतन्त्र सहमति नभए पीडितको भन्छ। अनि एमाले के भन्छ? कुनै हालतमा त्यो हाम्रो बटम लाइन हो, रिट दायर गर्न पाउनुपर्छ। कुरो त अहिले त सत्तामा सँगै छ नि त, मिलेर आयो भइगयो त, हामी त फ्लेक्सिबल छौँ। म त फेरि कस्तो मान्छे भने बृहत शान्ति सम्झौताको नायकत्व गरेको काङ्ग्रेसले, गिरिजाप्रसादले। त्यसैले बृहत शान्ति सम्झौतालाई पूर्णता दिनका लागि पनि यो विधेयक ल्याउनै पर्छ, टिआरसी बिल आउनै पर्छ, पारित गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि हामीलाई थाहा छ नि, बच्चा जन्माउनेलाई थाहा हुन्छ नि बच्चाको माया कति हुन्छ भन्ने कुरो। त्यसैले ऋषिजी हामी तयार छौँ, प्रतिपक्ष तयार छ अहिले। यो न प्रतिपक्ष न सत्तापक्षको एजेन्डा होइन, यो चाहिँ नि सम्पूर्ण जनताको चाहिँ नि बृहत शान्ति सम्झौताको कुरा हो। त्यस कारणले गर्दाखेरि बृहत शान्ति सम्झौतालाई पूर्णता दिनका लागि यो बिल आवश्यक छ। तर सत्ता पक्षमा कुम जोडेर बसेकाहरूले यसलाई लिएर आउनु पर्यो, अगाडि बढाउनु पर्यो।
त्यसमा ठ्याक्कै जाँदा जाँदै बीआरआई छ नि, यो देशको हितमा छ भनेर प्रधानमन्त्रीको भनाइ छ, अर्थमन्त्री वर्षमान पुनको भनाइ छ। नारायण श्रेष्ठले चीनमा गएर विदेश मन्त्रीलाई भेटेर भन्नु बीआरआई कार्यान्वयन हुन्छ। कङ्ग्रेस किन बाधक?
कहाँ बाधक बनिएको छ? बाधक कहाँनिर बन्यो? कहाँनिर बन्यो बाधक? तपाईँले खालि काल्पनिक प्रश्न नसोध्नुहोस् कृपया गरेर। हामीले कहीँ कहीँ त्यो के अरे एउटा योजना अमेरिकन ग्रान्ट छ नि,
एमसिसी,
एमसिसीमा जस्तो बिआरआईमा काङ्ग्रेसले कहाँनिर गर्यो मलाई भनिदिनुहोस् न त।
त्यसो बीआरआई चाहिन्छ? चीनसँग ऋण लिने काङ्ग्रेस तयार छ?
पढ्नु न, एमसिसी त्यो एमसिसी सम्झौता हुँदै गर्दाखेरि जुन खालको संसदमा र बाहिर जुन खालको बवन्डर मचाइयो कुनै एउटा पक्षबाट, बिआरआईको सन्दर्भमा हामीले त्यो गरेका छौँ। अनि कसरी बाधक बन्नुहुन्छ तपाईँ? खालि काल्पनिक कुरा नगरौँ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि होइन, हामी के भनेका छौँ भने हाम्रो हामी के भन्छ सकेसम्म ग्रान्टमा ल्याउँ, नभए ग्रान्टमा नभए एकदम नोमिनल इन्ट्रेस्ट हुनुपर्छ, भेरी नोमिनल इन्ट्रेस्ट।
त्यसो बीआरआई चाहिन्छ देशको लागि, विकासको लागि परियोजनाहरू छ नि, धेरै छन् नेपालमा राष्ट्रिय गौरवको परियोजनाहरू।
जस्तै नागढुङ्गा सुरुङ सडकको 0.5% ब्याज हो नि त, हो त्यस्तै हुनुपर्छ भन्ने हामीलाई हाम्रो मान्यता हो, काङ्ग्रेसको मान्यता हो। त्यस कारणले गर्दाखेरि हामी त त्यो आधारमा पो कुरा गर्छौँ त। यो चाहिँ बायसनेस हुँदैन हामीसँग। विकासको सन्दर्भमा कुनै पनि देशसँग हातेमालो गर्ने सन्दर्भमा, कुनै देशले दिएको अनुदान स्वीकार गर्ने कुरामा हामीलाई खालि यति मात्र चिन्ताको विषय हो, त्यो चाहिँ नि कुनै पनि ग्रान्ट ठिक ढङ्गबाट हामीले यहाँ सदुपयोग गर्नुपर्छ भन्ने कुरा हो मुख्य कुरा। त्यस कारणले गर्दाखेरि ग्रान्ट नलिने भनेर कहाँ भनेको छ?
तर पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट चल्न सकेन चिनले बनाएको।
अब चाहिँ नि त्यो त गल्ती त्यतिखेरै भयो, त्यतिखेरै चाहिँ नि त्यसको सट्टा फोर लेनको काठमाडौँ पोखरा फोर लेन बनाऊ भन्ने मान्छे त मै हुँ, तर सुनेन कसैले। म त सत्तामा थिइनँ, कहीँ थिइनँ म, कुरो त्यही नै हो। सत्ता हुनेलाई मैले भने, प्रधानमन्त्रीलाई भने हो भेटेर, तपाईँ पोखरेलीले तपाईँलाई गाली गर्छ नबोल्नुहोस् भन्नुभयो, उल्टै भिडको पछि दौडेर कहीँ विकास निर्माण गर्न सकिन्छ? अहिले चाहिँ हेर्नुहोस् त के हालत छ, गाह्रो हुन्छ। त्यस कारणले मैले भने नि, भिजन लेस लिडरबाट देश चल्दैन, देश बन्दैन। भिजनरी नेता चाहिन्छ, योजना सहितको क्या, योजना यो गर्छु भने योजना लिएर जानु पर्यो, त्यो योजना भयो भने देश बनाउन सक्छ।
कङ्ग्रेस पार्टीभित्र एउटा बहस सुरु भयो। अब करिब करिब 18 महिनापछि महाधिवेशन हुँदैछ र संसदीय दलको नेता परिवर्तन गर्नुपर्छ, शेखर कोइराला बनाउनुपर्छ भन्ने छलफलमा कङ्ग्रेसका नेताहरू जुटिरहेछन्। अब कङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन कसरी हुन्छ, गुटको अन्त्य कसरी हुन्छ र आगामी महाधिवेशनपछि कङ्ग्रेसको नेता को, सभापति को, अब कङ्ग्रेस कसरी अगाडि बढ्छ?
अब यो तपाईँले द्वन्द्व व्यवस्था भन्नुभयो, काङ्ग्रेसभित्र त्यस्तो द्वन्द्व छैन अहिले, नम्बर 1। अर्को चाहिँ नि संसदीय दलको नेता परिवर्तनको कुरा गर्नुभयो, त्यो दलको नेता परिवर्तनको लागि हामी लागेका छैनौँ, लागिरहेका छैनौँ, नम्बर 2। अब तेस्रो कुरा 15औँ महाधिवेशनपछि सभापति को हुन्छ? शेखर कोइराला हुन्छ। त्यो त मलाई प्रश्न थाहा भएको त्यही हो, शेखर कोइराला।
शेखर कोइराला अबको सभापति कङ्ग्रेसमा?
अनि के तपाईँलाई अनौठो लाग्यो?
थापा छोड्नुहुन्छ शेखर कोइराला उहाँले?
अब के अरे हाम्रो वैचारिक चाहिँ नि पक्षको मिटिङमा नै गगन थापाजी भनिरहनु भएको छ कि शेखरदा नै हो अबको सभापति भन्नुभएको छ। म त प्रस्तावकै भइहालेँ। त्यसो भएपछि उहाँ गगनजीले कुरो फेर्नुहुन्छ भन्ने मलाई लाग्दैन। महामन्त्री भइसकेका मान्छेले कुरो फेर्ला? पार्टीको नेपाली काङ्ग्रेसको केन्द्रीय उपसभापति, केन्द्रीय महामन्त्री भन्ने कुरो चान्चुन विषय होइन। त्यसैले इमेच्योर कुरा न म गर्छु न गगन गर्छन्, त्यस्तो होइन। त्यसै कारणले गर्दाखेरि हामी सँगै बसेर नै शेखर कोइरालालाई आगामी महाधिवेशनबाट सभापति बनाउने, त्यसलाई धेरैभन्दा धेरै समर्थन जुटाउने भन्ने कुरामा छलफल पो भयो त।
त्यसो अब शेखर कोइराला सभापति बन्न कसरी रोक्न सक्दैन 15 महाधिवेशन?
अनि रोक्नु नै किन पर्यो, कसले रोक्ने?
गगन थापाहरूले, विश्वप्रकाश शर्माहरूले, प्रदीप पौडेलले रोक्ने हो।
भोलि प्रदीपजीहरू पनि सहयोग गरिहाल्नुहुन्छ नि, विश्वजीहरू सहयोग गरिहाल्नुहुन्छ नि, किन चिन्ता मान्नुभयो? तपाईँलाई धेरै चिन्ता छ कि क्या? म त ढुक्कै छु।
Thank you so much धन्यवाद।
ल धन्यवाद,
महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.